तिहार सुरु भएसँगै काठमाडौँमा फूलको कारोबार पनि बढ्न थालेको छ। व्यावसायिक रूपमा फूलको उत्पादन गर्ने नर्सरी र फूल पसलमा सर्वसाधारणको भिड बाक्लिन थालेको हो। काठमाडौँको भृकुटी मण्डपमा पनि फूल किन्ने र बिक्री गर्नेको भिडभाड पनि बाक्लिएको छ। फूल बिक्री गर्ने व्यापारीले पनि पहिलेको तुलनामा अहिले धेरै व्यापार भएको बताएका छन्। उनीहरूले बिक्रीमा आएको बढोत्तरीले आम्दानी पनि राम्रो भएको बताएका छन्।
हामीले यो तिहार फ्लोरा एक्सपो भनेर असोज 28 गतेदेखि आज कार्तिक 1 गतेसम्म 5 दिने जुन यो फ्लोरा एक्सपो गरेका थियौँ, यसमा चाहिँ हामीलाई अलिकति डर थियो। मेला आयोजना गर्दै गर्दाखेरि चाहिँ दसैँमा फुल बिकिरहेको थिएन, व्यवसायीहरूको के गर्ने कस्तो हुन्छ, फेरि कुन दिन आन्दोलन हुन्छ भन्ने डर थियो नि, त्यो चाहिँ केही पनि भएन। व्यापार पनि एकदम राम्रो भयो अनि यो चाहिँ एकदम सफल मेला भयो। बिक्री पहिलाभन्दा बढी भयो। गत वर्ष चाहिँ हाम्रो 70 लाखको कारोबार भएको थियो भने यसपालि चाहिँ 1 करोडभन्दा माथिको कारोबार भयो समग्र सम्पूर्ण नर्सरी यहाँको स्टलहरूको।
बढ्दो जनघनत्वका कारण काठमाडौँ उपत्यकासहित ठूला सहरहरूमा समेत फूलमालाको कारोबार पनि बढ्दो छ। फूलमा नेपाल आत्मनिर्भर हुँदै गए पनि अझै ठूला सहरको माग थान्न सकिरहेको भने छैन। हरेक वर्ष माग अनुसारको उत्पादन नहुने भएकाले भारतबाट करोडौंको फूल र माला आयात समेत हुने गरेको छ। यो वर्ष भने काठमाडौँ महानगरपालिकाले उपत्यकाभित्र विदेशी फूल भित्रिन नदिने दावी गरेको छ। नेपाली किसानले उत्पादन गरेका फूल त्यसै कुहिएर जाने र विदेशी फूल नेपालीहरूले धेरै प्रयोग गर्ने भएकाले सबै नेपालीले तिहारमा प्रयोग गर्ने फूल आफूले नै उत्पादन गरेको हुनुपर्ने महानगरको तर्क छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।